हेलो गाइज, अहिले नेपालमा चाहिँ तिजको पर्व नजिकिरहेछ हैन। तिजको पर्व नजिकिए सँगसँगै विभिन्न कलाकार सर्जकहरूले चाहिँ विभिन्न खालका तिजको गीतहरू निकालिरहनु भएको छ हैन। त्यसै क्रममा एउटा चाहिँ गीत निक्लिएको छ, त्यसको नाम छ बिस्ताराले पोल्यो। र त्यही बिस्ताराले पोल्यो चाहिँ गीतलाई हाम्रो चर्चित सञ्चारकर्मी, सिने जगतको सञ्चारकर्मी प्रकाश सुवेदी सरले चाहिँ टिप्पणी गर्नुभएको छ। र उहाँको टिप्पणी मलाई चाहिँ ठिक लाग्यो। यहाँहरूलाई कस्तो लाग्छ उहाँकै भाषामा उहाँकै बोलीबाट बनेको भिडियो हेरेर साथ दिनुहोस् है।
तीजका गीत हुन् कि सी ग्रेड फिल्मका गीत हुन्, ठम्याउनै नसकिने भएको छ तीजका गीतहरू हेर्दा। कोही बिस्ताराले पोल्यो भन्दै बुरुक बुरुक उफ्रिँदैछन्। ए नानी, बिस्ताराले पोल्यो भने फ्यान चलाऊ, कुलर चलाऊ, एसी चलाऊ, र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत। त्यति गर्दा पनि पोल्यो भने अर्को एक बाल्टी पानी बिस्तारामा खन्याऊ, अनि पोल्दैन तिमीलाई तिम्रो बिस्ताराले। कि त तिम्रो कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ, होइन भने बिस्ताराले पोल्यो मात्रै भनेर गुनासो नगर है त। यस्तै कोही 3 महिने सुई लगाउँछ भन्दै गीत गाउँदैछन्। यो गीतले पैसा कमाउन विदेश गएका हाम्रा विवाहित दाजुभाइहरूको दिमागमा कस्तो असर पर्ला? उनीहरू यो गीत सुन्दै त्यहाँ काम गर्न सक्लान्? कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ, त्यति भद्दा र असभ्य छन्। अनि यस्ता गीतहरू बिना रोकटोक बजारमा खुल्लम खुल्ला आइरहेका छन्। राज्य पनि रमिते बनिरहेको छ। यस्तो लाग्छ कि ऊ पनि मजा लिइरहेको छ तीजका यस्ता छाडा गीतहरूमा। यता लोकदोहोरी गीत प्रतिष्ठान भन्ने एउटा संस्था त छ, तर ऊ पनि विज्ञप्ति निकालेर आफ्नो ड्युटी सकियो भन्दै टकटकिरहेको हुन्छ। राज्य र दर्शकसँगै नडराएका हाम्रा गायक गायिका त्यस्ता विज्ञप्तिसँग किन पो डराउँथे र, होइन त?
उहाँको चाहिँ प्रस्तुति र उहाँको बोली जो भन्नुभएको छ गीतको बारेमा टिप्पणीहरू मलाई चाहिँ ठिक लाग्यो। उहाँको टिप्पणी धेरै ठिक छ र तपाईँहरूलाई कस्तो लाग्छ उहाँको टिप्पणी लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। Like comment share plus subscribe है मेरो भिडियो युट्युब च्यानललाई है। ल हस् त गाइस, धन्यवाद।